कान्छा कहाँ गयो होला? योसँग कुरा गर्नुपर्ने थियो। कान्छा, ए कान्छा।
के भयो दाइ?
बाबु यहाँ आइज त।
फेरि किन बोलायो फेरि? के भयो, के भयो दाइ, के भयो, के भयो?
ए आइस, के छ बाबु तेरो हालखबर?
अँ भन्नु न। ठिकै छ दाइ, के भयो?
म त तेरो बारेमा साह्रै नराम्रो कुराहरू सुन्दैछु त आजकल।
के सुन्नुभयो र? त्यस्तो केही त छैन।
सुन्दै मात्र हो र अस्ति मैले त्यहाँ तल चोकमा पनि देखाएको थिएँ तँलाई, यो नराम्रो सङ्गतको भाइहरूसँग, कसैको हातमा चुरोट पनि थियो त्यहाँ। के हो भाइ यस्तो त?
होइन, त्यो केटाहरू त भइहाल्छ नि अब सबैको, अब त्यस्तो त्यस्तो केही छैन त, त्यस्तो केही।
हेर भाइ, अब आमा बुवाले हामीलाई छोडेर जानु भएपछि तँलाई मैले एकदमै दुःख गरेर हुर्काएको हो, तँलाई यो अवस्थासम्म ल्याएँ र तँलाई मैले यति धेरै माया गरेको छु।
ए फेरि ल्याङ ल्याङ सुरु गर्छ यार।
तैँले चाहिँ यो दुःख बुझ्नुपर्छ।
अनि
अब कहिले के भन्छस्, कहिले के भन्छस्, कहिले पैसा माग्छस्,
पैसा कुरा निकाल्नु भइहाल्यो, थोरै पैसा दिन्न।
फेरि
अँ थोरै दिन्न दाइ, थोरै।
होइन अस्तिको दिन मात्र पैसा मागेको होइन,
होइन दाइ, अब साथीभाइहरू हुन्छ, महँगो यस्तो छ, सक्यो कि दिएरै सक्यो कि, दिन्न
के गर्छ हो यसले पैसा?
दिन्न, त्यहीँ काम छ सानो सानो।
हेर भाइ, अब सधैँ यसरी मागेर हुँदैन, आफ्नो खुट्टामा आफै उभिन तैँले कोसिस गर्नुपर्छ।
यति पैसा दिँदा पनि केही नहोला जस्तो फेरि।
अब तैँले पढाइ पनि छोडिहालिस्, अब मेरो मायाले गर्दा त यति धेरै मातेको छस्, अब यो चोटिलाई म दिन्छु, तर खराब सङ्गत चाहिँ तैँले छोड्नुपर्छ।
खराब सङ्गतै छैन के,
यति भए पुग्छ?
पुग्दैन त्यही नि, ठिकै छ। ती पैसा दिनलाई नि के ल्याङ ल्याङ गरेर आयो यार, छ्या, यस्ता दाईहरू त छ।
खराब सङ्गत चाहिँ छोडेस् है। ओहो, मेरो नि अफिस जाने बेला भएछ।
ब्रो मलाई यो ल्याउन, 2000 मात्र ल्याउन, लास्टै गाह्रो भइरहेको दाइ, लास्टै गाह्रो भइरहेको, दिन्न दाइ दिन्न। तँलाई त ल ल ल ल ल दिलराज छिटो ले भने ले। तँलाई मैले के गरेँ यो, के गरेँ मैले यो?
रातको 10 बजिसक्यो, यो केटा अझसम्म घर आएको छैन, कहाँ गयो होला?
दाइ दाइ पुलिस पुलिस आइरहेको छ दाइ, मैले मान्छे मारेको दाइ, मैले मान्छे मारेको दाइ, दाइ दाइ के गर्नु पऱ्यो क्या दाइ?
के गरिस्? त नाति, त नाति, त नाति, यता मलाई सुन, मलाई सुन, मलाई सुन, मलाई सुन, त नाति, यता हेर, मलाई, मलाई हेर, मलाई हेर, त नडरा, तेरो साथमा म छु, म बचाउँछु तँलाई, तेरो साथमा म छु, त नडरा।
ऊ ऊ ऊ ऊ ऊ पुलिस आइरहेको दाइ, पुलिस आइरहेको दाइ, दाइ दाइ
यो लुगा मलाई ले, यो लुगा मलाई ले,
पुलिस आयो क्या दाइ?
त यहाँ बस।
हे, कहाँ गयो त्यो हत्यारा? कहाँ गयो केटा हो? खोज।
यही हुनुपर्छ हत्यारा। त्यसको कपडा पुरै रताम्य छ, यही हुनुपर्छ हत्यारा। समात त्यसलाई, समात, समात।
Sir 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 के गरेँ मैले यस्तो? छ्या।
कृपया सबैजना शान्त बस्नुहोला। अभियुक्तलाई पेश गर्नुहोस्। अर्डर, अर्डर, सबैजना शान्त बसिदिनु होला। अब केही समयमा अदालतले आफ्नो फैसला सुनाउँदैछ। सम्पूर्ण सबुत र गवाहीलाई मध्यनजर गर्दै आजको यस सम्मानित अदालतले यो नतिजामा पुगेको छ कि निज आमोस लामा वर्ष 35 ले हर्कपुर निवासी 31 वर्षीय विपल छेत्रीलाई ज्यान लिने मनसायले हतियार प्रयोग गरेर हत्या गरेको हुँदा यस अदालतले उक्त व्यक्तिलाई, आमोस लामा व्यक्तिलाई हत्याराको दोषी ठहर गर्दै यस देशको प्रचलित संविधानको धारा 5 को उपधारा 11 बमोजिम आज नै मृत्युदण्ड दिइने सजाय सुनाउँदछ। यससँगै अदालतको काम कारबाही सम्पूर्ण रूपमा आज सकिएको छ। धन्यवाद। Order, order.
हेर, अब तेरो यो अन्तिम दिन हुनेछ। तेरो कोही नै अन्तिम इच्छा छ भने भन्दा हुन्छ।
मेरो अन्तिम इच्छा, मेरो एउटा भाइ छ अनि म उसलाई मेरो अन्तिम पत्र लेख्न चाहन्छु। कृपया मलाई त्यो मौका दिनुहोस्।
यदि तेरो यो नै अन्तिम इच्छा हो भने तेरो अन्तिम इच्छा हामी अवश्य पुरा गर्नेछौँ। ए केटा, यसलाई चिठी लेख्न कपी र कलम दे त।
आमोसजीको घर यही हुनुपर्छ। यो घरमा कोही हुनुहुन्छ?
हजुर हजुर, के भयो सर?
हजुर नै आमोसजीको परिवारको सदस्य हो?
म आमोसजीको भाइ हो हजुर, भन्नुहोस् त।
ए, अब चाहिँ आमोसजी फर्केर आउनुहुन्न। उहाँलाई चाहिँ हत्याराको आरोपमा मृत्युदण्डको सजाय सुनाइएको छ। तर उहाँले चाहिँ अन्तिम इच्छाको रूपमा चाहिँ उहाँले आफ्नो भाइको निम्ति पत्र लेख्नुभएको छ। यो पत्रमा बुझाउन आएको। हस्त, नमस्ते, म चाहिँ बिदा हुन्छु।
धन्यवाद।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कथामा दाजुले आफ्नो भाइको निम्ति जसरी आफ्नो जीवन बलिदान गर्यो, परमेश्वरले आज हामी मानव जातिको निम्ति गर्नुभएको बलिदान यस्तै प्रकारको छ। धर्मशास्त्र बाइबलले हामीलाई बताउँदछ, हामी दुर्बल हुँदा नै येशू ख्रीष्ट पापी मानिसहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै येशू हाम्रो निम्ति मर्नुभयो। येशूले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। हाम्रो पाप क्षमा गरेर हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। त्यसैले उहाँले हाम्रो निम्ति क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभएको छ। हुन्छ, धेरै धन्यवाद।